त आमा?
हाल्दिएँ बारी हाल्दिएँ, तरकारी रहेछ अलिकति त्यसमा पनि हाल्दिएँ, दुध रहेछ त्यसमा पनि हाल्दिएँ। अब त्यो एक्लै छे भरे यति यति चामल पकाएर त्यही तरकारी र दुध खान्छे अलि, अनि सुत्छे। अनि सुतेपछि पुगेर त काण्ड।
ल अहिले चाहिँ सही आइडिया लाग्छ जस्तो छ है बाबु। अब खाएर सुत्या सुतै भयो भने त मुद्दा पनि लम्बेको लम्बे हुन्छ अनि हेरौँला नि हामी पनि। कति न आधी सम्पत्ति लिने फाक्लाकै पारेर बुढोको नामको रे, हामीले कमाएको सम्पत्ति त्यो पनि हेर न।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू यहाँनिर पनि साथीहरू बालकुमारीले भने ठुलो खेल चलखेल गरिसकेको छन् सुकुमायालाई। पक्कै पनि स्लिपिङ ट्याब्लेट भने सुकुमायाले खानेकुरामा मिसाइदिइसकेको अवस्थामा हामीले देख्न र भेट्न सकिन्छ साथीहरू। पक्कै पनि अब भने यो खानेकुरा पक्कै पनि सुकुमायाले खायो भने साथीहरू पक्कै पनि समस्या चाहिँ आउँछ नै। पक्कै पनि साथीहरू सुकुमाया अब यो खानुबाट बच्नुपर्छ भन्ने जतिले साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला। हाम्रो च्यानलमा साँच्चीकै तपाईँहरू नयाँ हुनुहुन्छ भने फेरि पनि सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक अनि कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। साथीहरू पक्कै पनि यहाँनिर भने सुकुमायाले अब भने पक्कै पनि बालकुमारीले मिसाइदिएको ट्याब्लेट खायो भने साथीहरू पक्कै पनि सुकुमायालाई निकै ठुलो नै समस्या पर्नेछ साथीहरू। बन्नै लागिसकेको काम पनि साथीहरू पक्कै पनि फुस्किने चाहिँ हुन्छ नै पक्कै पनि साथीहरू। योभन्दा अगाडि साथीहरू अब भने सुकुमायाले अब स्लिपिङ ट्याब्लेट मिसाएको चिजहरू खान्छन् या खाँदैनन् त त्यो भने हामी हेर्नका लागि एकदमै उत्सुकता छौँ साथीहरू। यदि तपाईँहरूले पनि हेर्नु भएको छैन भने साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसक्नु भएको छ भने साथीहरू सुकुमायाले त्यो स्लिपिङ ट्याब्लेट खान्छन् कि खाँदैनन् त भनेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउन भने चाहिँ नभुल्नुहोला है त।
हालिदिनु भयो त आमा?
हाल्दिएँ बारी हाल्दिएँ, तरकारी रहेछ अलिकति त्यसमा पनि हाल्दिएँ, दुध रहेछ त्यसमा पनि हाल्दिएँ। अब त्यो एक्लै छे भरे यति यति चामल पकाएर त्यही तरकारी र दुध खान्छे अलि, अनि सुत्छे। अनि सुतेपछि पुगेर त काण्ड। भोलि मुद्दा फैसला गर्छु म, मुद्दा जितेरै छोड्छु भन्ती। अब भोलि यो सुत्या सुतै हुन्छ। त्यो सुत्या सुतै भएको मौकामा एउटा केटो लगेर त्यसको अँगालोमा सुताइदिनुपर्छ। अनि हामीले फोटो भिडियो खिचेर त्यही प्रमाण लगेर अदालतमा चौकीमा लगेर यो नै यस्तै हो हजुर, यसो यसो गरेर हाम्रो छोरालाई फसाएकी हो, हाम्रो छोरो त्यस्तो होइन हजुर भनेपछि दिपेन्द्र निस्किहाल्छ अनि त्यसले मुद्दा हारिहाल्छ।
सही आइडिया सासुमम, यो आइडिया चाहिँ हजुरले खत्रै लाउनुभयो। तर अहिलेलाई हामी यति मात्रै।
बालकुमारीले खतरा आइडिया लागेको हुन् कि साथीहरू उल्टै फेरि पनि साथीहरू जेल जानुको लागि पनि साथीहरू नराम्रो काम गरेका हुन् त।
त्यो भने त हामीले बिस्तारै थाहा पाउन सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू यहाँनिर भने साथीहरू बालकुमारी र बालकुमारीको परिवारले भुन्टीले सम्पत्ति लान्छन् भनेर साथीहरू एकदमै ठुलो चिन्ताको विषयमा साथीहरू लिइरहेका छन्। पक्कै पनि अब भने साथीहरू सुकुमायाले यति धेरै सबक सिकाउँदा पनि साथीहरू पक्कै पनि साथीहरू अझै पनि अटेरी गरेका छन् साथीहरू, सुकुमायालाई अझै पनि पत्याएको छैन नै त।
प्रे गरौँ कि त्यो हजुरले मिसाएको स्लिपिङ ट्याब्लेट भएको खाना त्यसले खाओस् र मजाले सुतेको सुतै होस्।
खान्छे बुहारी खान्छे, यसमा कुनै शङ्कै छैन।
कस्तो निदाएर ल्याएछु बा, दिउँसै के निन्द्रा लागेर ल्यायो होला।
ओ my God साथीहरू, पक्कै पनि सुकुमायाले कतै बालकुमारीले मिसाएको स्लिपिङ ट्याब्लेट भने कतै खाएका त होइनन्, दिउँसोभरि नै निदैसकेको छु भनेर भन्छन् त। पक्कै पनि साथीहरू अब भने यदि सुकुमायाले खाएकै हुन् भने अब भने सुकुमायाको काम भने सारा चौपटै हुनेछ। पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ त, जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिनुहोला। सुकुमायाले अब भने पक्कै पनि आफ्नो कामहरू पक्कै पनि साथीहरू निरन्तर दिनुपर्छ, यानि कि भुन्टीलाई भने साथीहरू राम्रोसँग नै साथीहरू न्याय दिनुपर्छ भन्ने जतिले साथीहरू कमेन्टमा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
भोलि मिटिङलाई अदालत जानुपर्छ भन्नुपर्ने, अझ केही कुरै पो हुन पाएको छैन त भाइ।
हेलो।
दाइ, अझ भोलि अदालत जानुपर्ने, मलाई रेडी गर्नु है।
अनि बुइनी चौकीमा छ?
अझ त्यो जहाँ भए पनि उपस्थित हुन्छ। त्यो सबै बन्दोबस्त मैले मिलाइसकेकी हो का, तपाईँ केही पनि टेन्सन नगर्नु। उहाँलाई चाहिँ तपाईँले भोलि त्यहाँ अदालत नहिचकिचाई नडराई एकदम आफ्नो निर्णयमा अडिग रहेर आफूले भोगेका कुरा त्यहाँ सबै भन्नु भनेर त्यहाँ राम्रोसँग सिकाउनु। फेरि त्यहाँ गएर त्यहाँ कुरो बिगार्नु होला त्यहाँ फेरि है।
पक्कै पनि साथीहरू अब भने भुन्टी अनि भूपेन्द्रको डिभोर्स पनि हुन लागिसकेको छ साथीहरू। अब भने भुन्टीले भूपेन्द्रबाट अब भने सम्पत्ति पनि ल्याउने भइसकेका छन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई कस्तो लागेको त, भुन्टी भूपेन्द्र भनेको अब भने डिभोर्सको लायक छन् कि फेरि पनि मिल्नेको लायक छन् त? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी चाहिँ पठाउन चाहिँ नभुल्नुहोला। र भने अब भने सुकुमायाले भने साथीहरू अहिले मात्र होइन साथीहरू, धेरै पहिले नै साथीहरू भुन्टी र भूपेन्द्रको डिभोर्स गर्ने चाहिँ निर्णय गरेको थिए। तर भुन्टीको बोली वचन सुनेर मात्र अहिले त्यतिखेर छोडेको भने अहिले भने चाहिँ साँच्चीकै नै सुकुमायाले भुन्टीको डिभोर्स गर्न लागेका छन्। पक्कै पनि साथीहरू तपाईँहरू को को खुसी हुनुहुन्छ त भुन्टी अनि भूपेन्द्रको डिभोर्स हुन लागेकोमा? पक्कै पनि साथीहरू अब भने जहाँ कि साथीहरू भूपेन्द्रले भुन्टीलाई सुखको ठाउँमा दुःख मात्र दिन थाले, तब त्यो कुरा सुकुमायाले थाहा पाइसकेपछि भुन्टी र भूपेन्द्रको सम्बन्ध साथीहरू मिल्नुभन्दा साथीहरू डिभोर्स नै गराइदिनु उचित लागेको थियो। र साथीहरू अब डिभोर्सतर्फतिर लागिसकेका छन् र त्यो दिन चाँडै आइसकेको छ।
र साथीहरू, विशेष गरी तपाईँलाई आजको भाग के कस्तो लागेको त, जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि हाम्रो च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिनु भने नबिर्सिनु होला। साथीहरू, यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ त साथीहरू। हस् त हामी अहिले भिडियोको अन्तिमतिर आइसकेको छौँ। हस् त साथीहरू, हामी बिदा हुन चाहन्छौँ साथीहरू।
राम्रोसँग सम्झाउनु नि।
हुन्छ बहिनी, हुन्छ।